आफ्नी अबोध छोरीलाई बीच बाटोमा छोडेर बाबु फरार हुन्छन्। खानेकुरा ल्याइदिन्छु, तिमी यहीँ बस भनेर धुलीखेलको बीच बाटोमा छोरी छोडेर हिँडेका ती बाबु अहिलेसम्म फर्किएका छैनन्। बाबुले 14 वर्ष अघि धुलीखेल नगरपालिका 7मा अलपत्र छोडेर हिँडेकी बालिका स्वस्तिका केसी अहिले 18 वर्ष पुगेकी छिन्। नागरिकता बनाउनका लागि परिवार खोज्ने स्वस्तिकालाई आश्रय दिएको सिद्धार्थ बालगृहका सञ्चालक शर्मिला श्रेष्ठले धेरै प्रयास गरिन्, तर सकिनन्। आफूले नसकेपछि श्रेष्ठले यो जिम्मेवारी सामाजिक अभियन्ता अर्जुन भूषाललाई सुम्पिन्। भूषाल धुलीखेल नै आएर सामाजिक सञ्जालमा एउटा भिडियो सार्वजनिक गरे, जसले अप्रत्याशित परिणाम ल्यायो। भिडियो हेरेपछि स्वस्तिकाको आमा मन्जु केसी चितवनबाट सम्पर्कमा आइन् र 14 वर्षपछि आफ्नी छोरीलाई अँगालिन्। आमालाई पहिलो पटक देख्दा खुसी लागेको आमा खोज्दै चितवन पुगेकी स्वस्तिकाले जानकारी दिइन्। 14 वर्षपछि आमाको अँगालोमा बेरिएकी छोरीको आँखामा न आँसु रोकिएको थियो न माया। म सानै थिएँ, पहिलेका कुरा सम्झन त सक्दिनँ, तर ठुलो हुँदै गएपछि आफ्नो परिवारको बारेमा सधैँ एउटा कुरा मनमा खेल्थ्यो, कहाँ होलान्, के गर्दै होलान्। आफ्नी आमालाई भेटेपछि भने मनमा खुसी मिलेको उनको भनाइ छ। गायक राजेश पायल राई र उनकी पूर्व पत्नी साङबुङ राईबीच मिलापत्र भएको छ। दुवैले तिनकुने स्थित प्रहरी वृत्तमा मिलापत्र गरेका हुन्। साङबुङले राजेश पायल विरुद्ध प्रहरीमा उजुरी दिएपछि दुवैलाई राखेर मिलापत्र गरिएको हो। दुवैले आपसमा कुरा मिलाएर सहमति गरेको प्रहरी वृत्त तिनकुनेले जनाएको छ। साङबुङको लिखित उजुरीमा राजेश पायलले आफूलाई अप्ठ्यारो पर्ने खालको क्रियाकलाप र हातपात गरेको तथा धाक धम्की दिएको भन्दै सुरक्षा माग गरिएको थियो। त्यसै बमोजिम प्रहरीले राजेश पायललाई बोलाएर छलफल गराएको हो। छलफलपछि दुवैले एक अर्काको जीवनमा हस्तक्षेप नगर्ने र झैझगडा नगर्ने प्रतिबद्धता जनाएको प्रहरीले जानकारी दियो। केही दिनअघि साङबुङ अनामनगर स्थित घरमा बच्चा लिन जाँदा राजेश पायलले उनलाई दुर्व्यवहार गरेको समाचार मिडियामा छाएको थियो। राजेश पायल र साङबुङका एकमात्र सन्तानका रूपमा नाबालक छोरा छन्। छोरा साङबुङसँग भए पनि उनको सबै खर्च राजेश पायलले गर्छन्। प्रमुख सत्ता साझेदार दल नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले पार्टी सत्तामा भए पनि सरकारमा नरहेको बताउँदै आएका छन्। कोइरालासँग यसको आफ्नै लजिक छ। उनी भन्छन्, हाम्रो प्रतिस्पर्धी कुनै पनि ठाउँमा एमाले हुन्छ। हामीले अहिले एमालेसँग सहकार्य गरेर अगाडि बढिरहेका छौँ। त्यसैले कहीँ यो सरकारले गलत गरिरहेको छ कि भनेर हामीले खबरदारी गरिराख्नुपर्छ। हामीले खबरदारी गरेनौँ भने काङ्ग्रेसलाई अप्ठ्यारोमा पार्न सक्छ। त्यसैले हामी सत्तामा छौँ तर सरकारमा छैनौँ। कोइरालाले अर्को चिन्ता पनि व्यक्त गर्दै नै आएका छन्। उनलाई डर छ कि एमालेसँगको सत्ता सहकार्यले काङ्ग्रेस एमालेकरण भइरहेको छ। त्यसो त कोइराला जति बेला काङ्ग्रेस एमालेबीच सत्ता सहकार्यको समझदारी बन्यो त्यति बेलै पनि खुसी थिएनन्। समझदारी अनुसार काङ्ग्रेस एमालेको सरकार बने यता नै कोइरालाले सरकारका प्रति आलोचनाका भाषाहरू बोल्दै आएका छन्। तर काङ्ग्रेस एमाले गठबन्धनको एक वर्षसम्म आइपुग्दा कोइराला गठबन्धन ब्रेकको मनस्थितिमा पुगेका छन्। पछिल्लो समय उनी पार्टीभित्रको आफ्नो समूहका नेताहरूसँग मात्रै होइन, प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीसँग त्यति खुसी नरहेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग घन्टौँ गफिए। यी भेटवार्ताहरूमा कोइरालाको सरकारका प्रति आलोचना गर्दै गठबन्धन ब्रेक गर्दा के हुन्छ भन्ने प्रश्नको जवाब खोजिरहेका छन् भनिन्छ। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले बीपी कोइरालालाई बुझ्न नसकेका कारण नेपालको राजसंस्था अहिले नागार्जुनको जङ्गलमा थन्किएको टिप्पणी गरेका छन्। 43औं बीपी कोइराला स्मृति दिवसको अवसरमा मङ्गलबार बीपी स्मृति अस्पताल वसुन्धरामा आयोजित देश विकास र देशवासीको उन्नतिको आधार बीपी विचार विषयक विचार गोष्ठीलाई सम्बोधन गर्दै महामन्त्री शर्माले यस्तो टिप्पणी गरेका हुन्। शर्माले राजा र मेरो गर्दन जोडिएको छ भन्ने बीपीको विचारलाई राज संस्थाले अपव्याख्या गरेको बताए। त्यसको परिणाम नेपालमा राज संस्थाको समेत अन्त भएको उनको दाबी छ। उनले बीपी कोइरालालाई बुझे सवालमा नेपालमा धेरै नै कमजोरी भएको उल्लेख गरे। बीपी कोइरालालाई सही मानेमा जति चाँडो जति सही मानेमा बुझ्न सकिन्छ त्यति चाँडो देशको उन्नतिलाई सहज बनाउन सकिन्छ। बीपी कोइरालालाई बुझ्ने सवालमा, बीपी कोइरालालाई चिन्ने सवालमा, बीपी कोइरालालाई आत्मसात गर्ने सवालमा नेपालको भिन्न भिन्न शक्तिहरूबाट कमजोरी भएको छ, महामन्त्री शर्माले भने। हामीबाट भएको एउटा कमजोरी छ, नेपालको कम्युनिस्ट आन्दोलनले बीपी कोइरालालाई बुझ्ने सवालमा अर्को कमजोरी छ। राज संस्थाले राजाहरूले गर्ने कमजोरीको अर्को पाटो छ। नेपाली काङ्ग्रेसले पनि बीपीलाई उचित ढङ्गले बुझ्न नसकेको र नेपालका कम्युनिस्ट पार्टी र राज संस्थाबाट पनि बीपीलाई बुझ्ने सवालमा कमजोरी रहेको उनको भनाइ छ। प्रमुख सत्ता साझेदार दल नेपाली काङ्ग्रेसले पूर्व राष्ट्रपति सक्रिय राजनीतिमा फर्किनु उचित नहुने धारणा सार्वजनिक गरेको छ। मङ्गलबार आज पार्टी सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा भेला भएका काङ्ग्रेसका पूर्व पदाधिकारीहरूको भेलाले यस्तो धारणा सार्वजनिक गरेको हो। भेलामा सहभागी पूर्व उपसभापति गोपालमान श्रेष्ठले भने, राष्ट्रपति भइसकेपछि पुनः पार्टीको राजनीतिमा फर्किनु उचित हुँदैन। राष्ट्रपति त देशकै सर्वश्रेष्ठ पद हो। यो पदमा पुगिसकेको मान्छे फेरि राजनीतिमा फर्किनु सुहाउँदैन भन्ने कुरा भयो। सभापति शेरबहादुर देउबाको पनि यही धारणा रह्यो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले गत असार 14 गते सक्रिय पार्टी राजनीतिमा फर्किएको घोषणा गरिसकेकी छन्। नेकपा एमाले उपाध्यक्ष पद त्यागेर दुई कार्यकाल राष्ट्रपति बनेकी भण्डारीले अहिले पार्टी अध्यक्षमा नजर लगाइरहेकी छन्। उता एमाले भने भण्डारीको सङ्गठित सदस्यता पेन्डिङमा रहेको बताएको छ। यसपछि उनले पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीसँग पनि संवाद गरिसकेकी छन्। संवादका क्रममा उनले आफू पनि अगाडि बढिसकेको बताएको चर्चा छ। यही पृष्ठभूमिमा सबैभन्दा ठूलो दल काङ्ग्रेसले पनि चासो व्यक्त गर्दै सक्रिय राजनीतिमा सक्रिय हुन उचित नहुने प्रतिक्रिया दिएको हो। घुस प्रकरणमा मुछिएर राजीनामा दिएका निवर्तमान मन्त्री राजकुमार गुप्तासँग अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मङ्गलबार पनि सोधपुछ थालेको छ। अनुसन्धान अधिकृतको टोलीले घुस अडियोबारे गुप्तासँग सोधपुछ गर्नुका साथै उनको अनुसन्धानको थप केही प्रक्रिया अघि बढाउने योजना बनाएको हो। सोमबार उनीसँग बयान लिने भनिएपछि अख्तियारले त्यसलाई मङ्गलबार सारेको हो। अख्तियारले उनको अडियोको नमुना परीक्षण गर्न योजना बनाएको छ। स्रोतका अनुसार मङ्गलबार मात्रै उनको अडियो रेकर्ड गरी सामाजिक सञ्जालमा सार्वजनिक भएको अडियोसँग त्यसको परीक्षण हुनेछ। गत साता कास्कीका प्रमुख मालपोत अधिकृत सरुवाबारे बिचौलिया भनिएको एक व्यक्ति र मन्त्री गुप्ता बीचको संवाद बाहिरिएको थियो। चौतर्फी दबाब परेपछि उनले राजीनामा दिएका थिए।